घर यति मजबुत हेर्नुहोस् त, यत्रो फालेर पनि घर ढलेको छैन।
कति बजीतिर त्यो?
5 बजे।
5 बजी बेलुका नि।
हजुर।
आवाज त धेरै ठुलो आयो होला।
गऱ्यो खराब गरे गरे त्यो धरम गरे ठुलै आवाज आयो।
यो त पुरी गयो नि बाबु त।
यहीँ मान्छे पुरिएको यहीँ होइन, यसमा पुरिएको।
त्यो छोरी त्यहाँ थियो, घारी बाई चुलो भित्र थियो, चुलोदेखि यता बाई छोरी त्यहाँ, अलि सानो छोरी यो बिचमा, बाबु त अलि पर अगाडि त्यो के नट छ त्यहाँ
यो सबै मजबुत भएर पर गोठ लग्यो होइन, गोठमा हिँडेर आउने
सम्भावना उतिखेर तपाईँले चाहिँ चलाउनै सक्नु भएन केही होइन?
भरिया।
यहाँको भोलिपल्ट
यो दुई दिन उद्धार गर्न फाले ठाउँ हो त।
त्यो बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
म भैँसी दुन्थेँ सर पल्लोपट्टि।
भैँसी दुधै हुनुहुन्थ्यो नि।
हजुर, पल्लो कोठा।
5 बजीतिर एक्कासी यो आएर, यो भान्सा कोठा हो पहिलाको।
81 म भैँसीमा बसेँ भान्सा कोठा। बाबुलाई गाबु मागे, गाबु लगेर पल्लोपट्टिको आछका छोरो, फेरि आधी दुध दुइसके बेला आमालाई बोलाएँ, आमा पर्यटक गएपछि झ्याम्मा भयो एकासी।
बाबु उतिखेर आउने पाला होइन?
हजुर।
बाबु त ऊ ठिकै रहेछ बाबुको लाग्छ।
गाबु छोरी आयो भने यो पानी बढी ल्याए बाबु भन्न भने मैले पानी आधा उता घोटेँ, फेरि भैँसी दुध्न सुरु गरेँ, आधा दुइसके बेला भैँसीले भाग्ने जस्तो गर्यो, फेरि आमालाई पठाइदिए भनेर त्यो पिठो उ गर्न आएको, ताई तयार गर्न आएको, चिल्लो रोटी बनाउनु।
तपाईँका 3वटा छोरीहरू होइन, दुईटी छोरी,
हजुर।
जम्मा 3 जना चाहिँ पर्नुभयो।
एक छोरा दुई छोरी।
त्यो भाइ कहाँको उसको
त्यो तपाईँको माथिबाट आएर रहेछ त, यो ढिप पनि भत्किएर रहेछ त।
यो त मजबुत भएर यहाँ।
कति वर्षका हुनुहुन्थ्यो उहाँहरू जसले ज्यान गुमाउनु भयो?
4 वर्षकी सानो छोरी, हजुर, 3 पुरा भएर 4मा लागेको थियो।
सानी छोरी। हजुर
अनि बाबु 6 वर्षमा सुरु, यो असौदेखि हो कि
हजुर,
ठुली छोरी 7 वर्ष पुरा भएन, 8मा असौबाट 2-2 वर्षमा फरक छैन।
7 वर्ष। अब अन्य अरू सन्तान तपाईँको छैन?
यो छोरी छ ठुली छोरी, अर्को आमाबाट।
हजुर हजुर। निकै दुखद घटना घटेको छ।
यही ठाउँ मैले बिहान फेरि पुरै घन्टा
त्यो घटना घट्नु पानी परिराखेको थियो त्यो बेला, त्यो दिनमा।
2 बजीदेखि सुरु भएको थियो सर, लगातार ठुलो पानी थियो।
हजुर, ठुलो पानी पर्यो है।
हजुर, कतिखेर रोकिन खोज्थ्यो धराधर एक।
अनि हजुर, त्यो बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो जुन घटना घट्यो?
हजुर
यही यो अहिले हामी यो भिडियोमा देखिरहेका छौँ, यो चाहिँ भान्सा कोठा होइन?
हजुर हजुर
भान्सा कोठामा ती नानीहरू बाबुहरू चाहिँ बसिरहेको अवस्थामा
हजुर
चाहिँ यो पहिरो आएर यहाँ माथि यसरी चाहिँ आएको छ पहिरो।
आयो। हजुर
यो पहिरो आएर भान्सा कोठामा चाहिँ उहाँहरू पुरिनु भयो र उहाँहरूलाई पुरिसकेपछि उद्धारको लागि तत्काल तपाईँहरूले उद्धार गर्न सक्ने अवस्था थिएन होइन?
हजुर। त्यो बाबुको स्वरभरि सुन्ने आवाज, अनि पछाडि थप्दै रह्यो के भात बाबु अलिक तल गया रहेछ, अब त्यो थाहा भएन मलाई।
हजुर
त्यो आवाज पहिरोको आवाज झ्याम आउँदाखेरि म चिच्याउँदै यता पल्लोको ढोकाबाट भित्र पसेँ सर।
हजुर
त्यसपछि त्यहाँ बाबुले बाबु बाबु भन्दाखेरि हँ गर्यो, अनि कहाँ चेप्याउँछ बाबु भने होला अँ भन्न सानो स्वर निकाल्यो।
हजुर
त्यसै म भित्र गएँ, त्यो ढुङ्गा टाउकामा हान्दै रहेँ, चिच्याएँ, फेरि बाहिर गएँ, त्यो औजार सर केही भेटिएन त्यहाँबाट।
हजुर
फेरि हातले 2-3 चोटि फालेँ, फेरि बाबु बाबु भन्ने त्यसको स्वर आएन। त्यसपछि अब सब छैन यो भन्ने माने।
हजुर
त्यसै दौडिने तल त्यही गारमा बगिन मर्नु पऱ्यो भन्ने ठाने हमारा गएँ, मान्छे अरू कोही थिएन यहाँ गाउँको, वरपर पनि धेरै गराएँ, मान्छे कसैले कोही सुनेन।
हजुर
त्यसपछि तल गएँ, तल गएपछि पनि त्यहाँ पनि त्यो गारले पनि बगाएको छ।
हजुर।
त्यसपछि फेरि म अलिक पल्लो गाउँतिर गएँ, त्यहाँ एक दुईजना मान्छे भेट्यो, त्यसले त्यो मान्छेले फेरि यहाँ आएपछि हेऱ्यो, त्यसले पनि त्यहाँ
भनेपछि त्यो दिनमा तपाईँ बाहेक यहाँ अरू कोही पनि हुनुहुन्थेन?
कोही थिएन। यो पल्लो घर पनि बन्द भएको थियो, सबै तलतिर गएका थिए।
हजुर हजुर।
त्यही सानो केटाकेटी 3 भाइ पनि मैले चाल्यो, आसपासमा बाँकी कोही थिएन। अलिक गाउँ यहाँ माथितिर छ एक दुई घर मात्रै, तिनले सुन्दै सुने कसै
र प्रहरीलाई खबर भएन?
खबर सबर मैले केही गर्न सक्ने, मबाट केही भएन, मसँग फोन पनि थिएन।
र त्यो घटना घटेको पहिरो आइसकेको कति दिन पछाडि उहाँहरूको उद्धार भन्नाले त्यहाँबाट कति समय पछाडि निकालियो लासहरू चाहिँ?
त्यो त समय पछाडि त सर अनि 5 बजे भयो भने बिहानै भोलिपल्ट 5 बजीतिर लास देखेँ, 5 बजे नै 7-8 बजीतिर पहिलो लास बाबुको भेटिया हो 7 बजीतिर।
7-8 बजीतिर। हजुर।
त्यति ढिलाइ कसरी किन भयो?
राति प्रहरी कतिखेर आइपुग्नु भएको थियो यहाँ प्रहरीहरू सुरक्षा उद्धारको लागि?
राति 12 हामीहरू यो ठाउँबाट फेरि अरू यहाँ पछि मान्छेहरूले मलाई माथि लगाएको थिए, माइतीको घर पर्छ माथि, हामी त्यहाँ थियौँ सर।
हजुर हजुर
राति 7 अनि 11-12 बजीतिर प्रहरी आयो भन्ने कुरा सुन्ने आयो। त्यहाँबाट आएन फेरि यहाँ हाम्रो वडा अध्यक्ष दिपक साला हुनुहुन्थ्यो, सालाहरू आएर यहाँ हाम्रा अरू बुवाहरू फेरि आएर यहाँ उद्धार गरिरहनु भयो प्रहरी आउनुभन्दा पहिले पनि।
हजुर। राति आउनुभयो? हजुर।
उहाँले आफैले उद्धार गर्न पहल किन गर्नु भएन?
त्यसपछि उहाँहरू आएर केही गर्नु भएन, आएर सुत्ने मात्रै काम भयो त उहाँहरूको त पल्लो घरमा।
राति उद्धार हुन सकेन भन्नाले राति चाहिँ पहिरो हटाउने काम भएन।
उहाँहरू केही भएन, त्यो दिपक सालाहरू हाम्रा बुवाहरू केही मान्छेले गरिरहे तर त्यो लास भेटिने जस्तो स्थिति भएन। उहाँहरूले पनि सार्नुभयो। त्यसपछि सबै त्यो पल्लो घरमा गएर सुत्नुभयो।
पहिला भयो होइन, पछि के चाहनुहुन्छ तपाईँहरू, कस्तो किसिमको?
तपाईँहरू अब आफ्नो सन्तान गुमाउनु भएको पीडा त छ होइन, र सन्तान गुमाउनु भएको छ, यस्तो जोखिमपूर्ण ठाउँमा चाहिँ यो एउटा प्राकृतिक विपत्तिले गर्दाखेरि आफ्ना सन्तानहरू गुमाउनु भयो र यस्तो पीडा भोगिरहनु भएको छ।
हजुर हजुर।
अब तपाईँहरूले यहाँको स्थानीय सरकार, मेयर साहब पनि आउनु भएको छ, त्यसै गरी हाम्रो जिल्लाका माननीयज्यूहरू पनि आउनु भएको छ, उहाँहरूबाट के अपेक्षा गर्नुहुन्छ राहतको लागि?
उहाँबाट यो जोखिम छ सर, आउँदा वरपर बस्ती त्यस्तो छ।
हजुर,
अब योभन्दा अब अन्यत्र बस्ने बास ठाउँ पनि त्यस्तो लुक छैन। जग्गा जमिन आफ्नो केही माटो भए पनि सुरक्षित बस्ने ठाउँ छैन सर।
अहिले तपाईँहरू बस्नुहुन्न नि यहाँ होइन, यो पहिरो गइसकेपछि?
बस्दिनँ सर, योमा अरूको घर हो, म डाँडोतिर। त्योभन्दा आसमा पनि छैन गति, बस्ती सबै जोखिमै छ।
उहाँ
उता घरतिर जान्छ, अब बिचमै बसे नै हुन्छ।
दुईजना श्रीमती होइन तपाईँको?
हजुर
र अब यो घर तपाईँहरूको बस्न नमिल्ने अवस्थामा भएको छ होइन, र यो घर अब बस्न योग्य बनाउनको लागि र तपाईँहरूको पीडामा मलम लगाउनको लागि के अपेक्षा गर्नुहुन्छ?
हजुर हजुर। योमा के अपेक्षा गर्ने सर, डर लाग्छ हामीहरूलाई। अब योमा बनाएर पनि बन्ला भन्ने जस्तो लाग्दैन, त्यो घटना डर लागेको छ सर।
हजुर, अब यहाँ बस्न पनि अलिकति गाह्रो भयो होइन, अन्यत्र स्थानमा घर बनाएर।
हजुर हजुर। अब यो याद नि अरू पनि फुट्या छ पुरै। अब कर्मशासन यो सुरु भयो झन् अलि माथितिरबाट आउने जस्तो होला। यो मकैले देखाएको छैन सर, झन् भिरालो हो, पानी पानी छ पुरैमा।
र यस बाक्सोर नगरपालिका वडा नम्बर 12 बाफोखोलामा जुन घटना घट्यो र यसै वडाका वडा अध्यक्ष दीपक ओली जो चाहिँ यो घटना भइसके पश्चात चाहिँ पहिलोपटक तपाईँ आउनुभयो है,
यस वडाको वडा अध्यक्ष दीपक एकैछिन यहाँ भइरहेछ।
हजुर।
के थियो घटनाको प्रकृति, कस्तो थियो? तपाईँ आउँदाखेरि उद्धार तत्काल गर्न सक्ने अवस्था थियो कि थिएन, यो बारेमा बताइदिनुहोस्।
अब सुरुमा आउँदाखेरि पानीको ठुलै झरी थियो। अब त्यो झरीमै यहाँ आइयो।
हजुर
आइसकेपछि यहाँ अब फेरि पनि आउँछ कि भन्ने जस्तो चाहिँ खतरनाक स्थिति थियो। अब त्यसमा तत्कालै उद्धार गर्ने सम्भव अलिक त्यति थिएन र अरूलाई पनि जोगाउनु पर्ने वातावरण थियो, त्यस्तो खालको थियो।
हजुर
र केही समयपछि आधा घन्टा पछि चाहिँ पानी बित्दियो। अब साँझ परिरहेको थियो, बत्ती थिएन होइन। अब यहाँ सबै हतोत्साहित भएका थिए र तर पनि हामी राति 12 बजीसम्म आफै चाहिँ हामी यहाँ 4-5 जना मात्रै थियौँ। त्यो समयमा धेरै अब सबै जोखिम छ भनेर सबै चाहिँ आफ्नो घरतिर अब आफ्नो ठाउँमा सेफ भइसकेका थिए। र म लगायत यहाँ चाहिँ घरको चाहिँ बाजे र अनि अर्को घरको भाइ दुईजना हुनुहुन्थ्यो। त्यसपछि अरू 3 जना हामी बाहिरको थियौँ।
हजुर।
हामी स्वयं 12 बजीसम्म हामी आफै पनि चाहिँ खट्यौँ त्यो उद्धार गर्ने, त्यो सकिन्छ कि निकाल्न भनेर, तर सम्भव देखिएन। त्यसपछि 1 बजीतिर हाम्रो सुरक्षाकर्मी सरहरू आउनुभयो।
प्रहरीलाई खबर कतिखेर भएको थियो? तुरुन्तै गर्नुभयो?
तुरुन्तै गरेँ खबर त मैले चाहिँ मलाई खबर पाउन बित्तिकै मैले चाहिँ प्रहरीसँग खबर गरेँ, त्यसपछि नगर प्रमुखलाई खबर गरेँ, अब सम्बन्धित निकायमा गरेर अनि यता फेरि फोनको चाहिँ समस्या, अनि यता टावरले काम नगर्ने, त्यसपछि यता अलि सम्पर्क अलि ढिला भयो।
हजुर, भनेपछि राति उद्धार कार्य अगाडि बढ्न सकेन, बढाउनु भयो।
12 बजीसम्म त बढायौँ हामीले।
हजुर
12 बजीसम्म अब त्यो कोठा नै भरिरहेको थियो, त्यो माटो खाली गर्दा गर्दा हिलो मात्रै थियो। आफै चाहिँ खटेर 12 बजीसम्म गरियो। त्यसपछि सम्भव देखिएन। त्यसो सम्भव नदेखिएपछि फेरि स्थगित गरेर बिहान 4 बजीदेखि फेरि चाहिँ सुरुवात भयो। सुरक्षाकर्मी आउनुभयो, पछि चाहिँ थप बल भयो।
हजुर।
अनि बिहानतिर अब धेरै चाहिँ आउनुभयो। अनि चाहिँ बिहान 8 बजीतिर हामीले चाहिँ सब निकाल्न चाहिँ सफल भयो।
र अब त्यो घटना घटिसकेपछि भोलिपल्ट निकालियो,
भोलिपल्ट 8 बजीतिर
है? हजुर।
त्यो राति सम्भव भएन।
त्यसै क्रममा यो उद्धार कार्यमा सिमखोली इलाका प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक रतन शर्माको नेतृत्वमा यहाँ सुरक्षाकर्मीहरू आएर उद्धार कार्य गरियो र भोलिपल्ट मात्रै उद्धार कार्य लासहरू निकाल्ने काम भयो। र तपाईँहरूलाई खबर तत्कालै गरिएको थियो, वडा नम्बर 12 का वडा अध्यक्षज्यूले गर्नुभएको थियो। तपाईँहरू कति बजे आइपुग्नु भएको थियो यहाँ?
हामीलाई
वडा नम्बर 12 का वडा अध्यक्ष दीपक ओलीजीले टेलिफोन मार्फत जानकारी बनाए पश्चात हामी तत्काल घटनास्थलमा मुभ भयौँ।
हजुर
मुभ भए पश्चात यहाँ पानी त्यो दिन पानी ठुलो परेको र बाढी पहिरो बढी हावाहुरी बढी भएको कारणले हामी आउन लगभग लगभग 5.5 घन्टामा हामी यो घटनास्थलमा आइपुग्यौँ।
हजुर
त्यतिखेर आइपुग्दा 12:45 भइसकेको अवस्था थियो। त्यतिखेर यहाँ 2-4 जना मान्छे मात्रै हुनुहुन्थ्यो। हामी मेरो कमानमा 5 जनाको टोली आएको थियौँ। हामीले यसो हेर्दाखेरि पानी परिराखे, सबै चाहिँ बादलले छोपिराखेको अवस्था, यहाँ उद्धार गर्ने सक्ने परिस्थिति अवस्था नदेखिएको कारणले उद्धार हुन अलिक कठिनाइ भएको हो।
हजुर हजुर
फेरि पहिरो पनि खस्ने, पानी पनि परिराखेको अवस्थाले अरू चाहिँ जोखिम हुन्छ कि अरू दुर्घटना हुन्छ कि भन्ने हिसाबले अब त्यहाँ हेर्दाखेरि घटनास्थल हेर्दाखेरि जीवित कोही होला जस्तो देखिएन।
हजुर।
त्यहाँ हामी तत्काल लाग्यौँ, लाग्न त, तर उपाय लागेन। त्यसपछि उद्धार गर्दा गर्दा हामी लगभग लगभग 6:15 बजे छोराको बाबुको लास चाहिँ फेला पार्यौँ।
भोलिपल्ट बिहान 6 बजे।
भोलिपल्ट बिहान 6:15 बजीतिर छोराको लास चाहिँ निकाल्न सफल भयौँ।
हजुर
त्यसपछि अर्को सानो हुने छोरी, दोस्रो नम्बरमा सानो हुने छोरीलाई 15 मिनटपछि उद्धार गऱ्यौँ। त्यसपछि लगभग आधा घन्टा पछाडि चाहिँ जेठी हुने छोरी अलि भित्र घारी चाहिँ चुलासँग नजिकै चेम्टा समातेर बसे अवस्था भएको कारण अलि भित्रै भएको हुनाले पहिरो फाल्नलाई हामीलाई धेरै कठिनाइ भएको हुनाले धेरै टाइम लाग्न गएको हो। यसमा उद्धार गर्न धेरै कठिनाइ थियो। थप पहिरो आएर फेरि अरूलाई पनि पुर्छ कि भन्ने अवस्था पनि थियो।
हो हजुर।
रातको समयमा यो लगत्तै त्यो पारी पनि त्यतिखेर हामी बसिरहेको अवस्थामा पारी अर्को पहिरो पनि आयो। त्यतिखेर हामीलाई पनि कतै समस्या पर्छ, अरू क्षति हुन्छ कि भन्ने हिसाबले पनि हामी सुरक्षित बस्नुपर्ने अवस्था भयो। तत्काल हामीले चाहिँ फेरि चाहिँ सुरु गऱ्यौँ, यहाँ चाहिँ उद्धार कार्य सुरु गऱ्यौँ। गर्दाखेरि त्यो माटो फाल्दाखेरि पहिरो फाल्दाखेरि धेरै टाइम लाग्नु गएको।
कति सङ्ख्यामा आउनु भएको थियो सुरक्षाकर्मीहरू, उद्धारकर्मीहरू?
हामीहरू तत्काल त्यतिखेर 5 जनाको टोली आएको थियो। मेरो कमानमा 5 जना, सीमाखोली प्लस चाहिँ इपर्का थारमारेबाट हामी 5 जनाको टोली आएको थियो।
हजुर हजुर हजुर। हस्, धन्यवाद।
सबै उतै जाउँ होइन?
यही होइन यो?
यहाँको घटना विवरण के छ त्यो बताइदिनु।
हजुर यो
जतिखेर हामी घटनास्थलमा 12:45मा हामी आइपुग्दासम्म यहाँ पुरा यो पुरै भरिएको थियो, पुरै भरिएको थियो।
हजुर पुरै भरिएको थियो। हजुर
यो पुरै भरिएको थियो। यहाँ ढुङ्गाहरू निकाल्यौँ, यता ढुङ्गाहरू निकाल्यौँ, यत्रो त्यहाँ माटोहरू फाल्यौँ।
हजुर
फाल्दा फाल्दा यो चाहिँ असम्भव थियो। हेर्नुहोस्, तत्काल तुरुन्तै उद्धार गर्ने अवस्था थिएन यहाँनिर।
हजुर
अनि बिहान उज्यालो भयो, पानी पनि परिराखेको अवस्था, पहिरो पनि थपिराखेको अवस्था। हामी यता फाल्दैछौँ, उताबाट फेरि पहिरो पनि बढिरहेछ, उताबाट पहिरो पनि बढिरहेछ।
हजुर हजुर हजुर
मूल पानीको यत्रो मूल पनि आएको, पानी थियो, पानी आइराखेको थियो, माटो ढुङ्गाहरू बगाइराख्यो।
हजुर
हामी यता सोर्दैछौँ, उताबाट आइराखेको छ। तर फेरि चाहिँ बाँचेकै मान्छेलाई पनि, उद्धार गर्ने मान्छेलाई पनि जोखिम हुन्छ कि भनेर अन्य चाहिँ जीवित मान्छेहरूलाई अन्य क्षति नहोस् भनेर हामीले तत्काल उद्धार गर्न कठिनाइ पर्यो।
हजुर हजुर
अनि यहाँनिर चाहिँ छोराको लास थियो, यहाँनिर बाबुको लास यहाँनिर थियो, सानो हुने छोरी त्यो बिचमा थियो, जेठी हुने छोरी त त्यहाँ अगाडि नै ठ्याक्कै बसेकै ठाउँमा थियो।
हजुर। भनेको यो भान्साघर रहेछ होइन?
यो भान्साघर हो।
हजुर
भान्साघरमा चुलोमा बाउ आमा भैँसी दुहुनको, भैँसी दुहुन ल तिमीहरू यहाँ बस, यहीँ बसेर आगो ताप, मकै पोलेर खाऊ, हामी दुध दुहेर ल्याउँछौँ भनेर बाउ आमा भैँसी दुहुन अर्को गोठमा गएको, अर्को कोठामा गएको, यसै घरको अर्को कोठामा गएको। त्यतिखेर छोराछोरीहरू आगो तापेर मकै पोलेर खाइराखेको अवस्था हो यहाँनिर।
हजुर।
खाइराखेको अवस्थामा अब एक्कासी पहिरो आयो। पहिरो आइसकेपछि बुवा आमा बाहिरबाट निस्कनुभन्दा पहिला बाबुले यो किस्तामा आएको, दुई किस्तामा यसो चाहिँ पीडितहरूको भनाइअनुसार पहिलो चाहिँ पर्खाल आएर थोरै पहिरो आएर बाबु चाहिँ बाहिर निस्कन खोज्यो। यहाँनिर ठाडो बार छ नि, फल्याघर यसरी बार लगाइएको छ, बार लगाइएको छ। बाबुले पापा मलाई बचाऊ भन्ने आवाज सुनिसकेपछि बाबु चाहिँ भैँसी दुधा दुधै निस्किएको। अनि आउँदाखेरि फेरि तत्कालै उतिखेर चाहिँ ठुलो पहिरो माथिबाट पहिरो आएर बाबुलाई पनि पुर्यो।
यो अलाइन लगायो।